अरूको घरको सुन लुटेर आफ्नै महल सजाउने स्टाइली चोर अन्तत जेलको चिसो भुइँमा। हो दर्शकवृन्द, कसैले जीवनभर पसिना बगाएर पनि एउटा सानो घर बनाउन सक्दैन, तर केही मानिस यस्तो पनि हुन्छन् जो अरूको दुःख, पसिना र आँसु लुटेरै करोडौँको मालिक बन्न खोज्छन्। प्रेम थारू त्यही पात्र बने जसले चोरीलाई पेसा मात्र होइन, लग्जरी जीवनको सर्कट बनाएका थिए। तर आखिर अपराधको यात्राको अन्त्य जेलको ढोकामै पुगेर टुङ्ग्यो। दर्शकवृन्द, काठमाडौँ जिल्ला अदालतका न्यायाधीश रामचन्द्र खड्काको इजलासले चोरी र सम्पत्ति शुद्धिकरणको कसुरमा थारूलाई कारागार चलान गर्ने आदेश दिएपछि उनको चम्किलो जीवनको पर्दा एकाएक च्यातिएको छ। प्रेम थारू कुनै सामान्य चोर थिएन। दर्शकवृन्द, प्रहरी अनुसन्धानले देखायो उनी चोरीकै पैसाले करोडौँको हाइलेक्स गाडी चढ्थे, बाँकेमा 3.5 तलेको घर ठड्याएका थिए अनि बाहिरबाट हेर्दा कुनै सफल व्यवसायी भन्दा कम देखिन्नथे। तर त्यो वैभवको जग इमान्दारीमा होइन, अरूको घरबाट हराएको सुन, गहना र दुःखमा उभिएको थियो। गत माघमा बौद्धस्थित एक घरबाट 65 तोलाभन्दा बढी सुन चोरी भएपछि प्रहरी सक्रिय बन्यो। लामो खोजीपछि राजधानीमै प्रहरीले उनलाई गोली हानेर पक्राउ गर्यो। पक्राउसँगै खुलेको तथ्यले धेरैलाई झस्कायो। दर्शकवृन्द, चोरी अब केवल भोक मेटाउने अपराध रहेन, कतिपयका लागि लग्जरी लाइफस्टाइल बनिसकेको रहेछ। समाजमा इमान्दारीले सङ्घर्ष गरिरहेका हजारौँ युवाहरूले ऋण खोजेर मोटरसाइकल किन्न नसकिरहेको बेला चोरीकै पैसाले हाइलेक्स कुदाउने मानसिकता आफैमा सामाजिक समाजमाथिको व्यङ्ग्य बनेको छ। दर्शकवृन्द, अरूको घर रित्याएर आफ्नै दरबार सजाउने प्रवृत्तिले केही समय ठाँट देखिए पनि कानुनको आँखा छल्न सकिँदैन भन्ने उदाहरण प्रेम थारू बनेका छन्। विडम्बना त के भने उनी यसअघि पनि पटक पटक पक्राउ परेका व्यक्ति हुन्। मुद्दा चली थुनामा पनि गए, तर अपराधबाट सिक्ने भन्दा अझ प्रोफेसनल बन्ने बाटो रोजे। यसले एउटा गम्भीर प्रश्न उठाएको छ दर्शकवृन्द, के हाम्रो समाजमा यही मानिसलाई जेल सजाय होइन आराम गर्ने ठाउँ जस्तै हुन थालेको हो त? आज करोडौँको ठाँट देखाउने प्रेम थारू जेलको चिसो कोठामा पुगेका छन्। दर्शकवृन्द, हिजोसम्म हाइलेक्सको स्ट्रिङ समाउने हातमा अब कैदी नम्बरको छाप लाग्नेछ। अरूको सुनले सजिएको जीवन अन्तत कानुनको कटघरामा उभिएको छ, जहाँ न हाइलेक्स काम लाग्छ न त 3.5 तले महल।